भनेपछि रोजगारी सिर्जनाको लागि चुनौतीपूर्ण अवस्था छ नेपालमा।
चुनौती त छैन, सही बाटो समातिरहेको छैन। तपाईँ सिपमूलक तालिम जुन अहिले सिटिबिटी भन्छ नि, त्यो नाटक न हो। सिटिबिटी तपाईँ लेभल 2 लेभल 3 त छँदै छैन। बेसिक गरायो, सर्टिफिकेट दियो, जा, त्यसले कसले नोकरी दिन्छ? त्यो क्वालिटी हुनु पऱ्यो। 10 क्लाससम्म तपाईँ पढ्नुहोस्, 9 क्लाससम्म फेल भए पनि तपाईँले पास गरिरहेछ। 10 क्लासको एसएलसीमा मोस्टली बच्चा जुन त्यहाँ पास भयो, 30%को फेलियर हुने रेकर्ड छ। त्यहाँदेखि बजारमा गएर नोकरी माग्यो भने कस्तो नोकरी पाउँछ? तपाईँ प्रोडक्ट दिनुहुन्छ आलो काँचो, प्रोडक्ट त ठिक पार्नुहोस्। तपाईँ 10 कक्षासम्म तपाईँको कुनै सिपमूलक तालिम छ तपाईँको क्यारिकुलममा? हेर्नुहोस् न, छैन।
दर्शकवृन्द नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी, म हुँ राधेश्याम पटेल। हाम्रो आजको यो संवाद कार्यक्रम वीरगञ्जका एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ गणेशप्रसाद लाठसँग हुन गइरहेको छ र उहाँको बारेमा जानकारी दिनुपर्ने हो भने उहाँ पेसाले व्यवसायी पनि हुनुहुन्छ, एउटा चर्चित लेखक पनि हुनुहुन्छ। पछिल्लो समयमा उहाँको 5वटा पुस्तक प्रकाशित भइसकेको अवस्था छ र वीरगञ्जमा बसेर कलम चलाइराख्नु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष, रेस खबरसँग पनि उहाँको आबद्धता छ र विभिन्न सामाजिक संस्थासँग पनि उहाँ आबद्ध हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले नेपालको राजनीतिलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
सबभन्दा पहिला त अन्तरिम सरकार जुन अहिले पनि छ, त सम्माननीय प्रधानमन्त्री र उहाँको टिम, यो हाम्रो पुराका पुरा निर्वाचन गराउने टिम, यिनीहरू सबैलाई हामीले हृदयदेखि धन्यवाद दिनैपर्छ, आभार प्रकट गर्नैपर्छ। यति शान्तिपूर्ण र यति निष्पक्ष तरिकाले चुनाव भएको म मेरो होसमा आएदेखि पहिलोपल्ट हेरेँ। कहीँ काटमार छैन, कहीँ बन्दुक बम पड्केन, केही भएन, कहीँ बुथ क्याप्चर भएन, कहीँ रिइलेक्सन गराउने स्थिति आएन। अब चुनावको परिणाम हेर्ने हो भनेदेखि युवाहरू विद्रोही भित्रबाट भएका थिए। लामो समयदेखि उकुस मुकुस भएका युवाहरूले आफ्नो म्यान्डेटबाट विद्रोह प्रकट गरेका छन्। जुन रूपमा विद्रोह प्रकट गरेका छन् त्यो हिसाबले लाभ आउँछ कि आउँदैन उनीहरूलाई, त्यो हेर्न बाँकी छ। अहिले नै अनुमानको भरमा केही बोल्न सक्ने अवस्था छैन, तर आश गर्नुपर्छ। फेरि हामी नेपालीहरू आशै गरेर अहिलेसम्म बाँचेका छौँ, आश गर्नुपर्छ केही न केही राम्रै हुन्छ।
तपाईँको र एउटा आम पब्लिकको अहिलेको नेपाल गभर्मेन्टसँगको अपेक्षा के के छन्? 5वटा बुन्दामा यदि भन्नुपर्ने हो भने के के भन्नुहुन्छ?
नेपाल गभर्मेन्ट भनेको आउने नेपाल गभर्मेन्ट, यो गभर्मेन्ट त अब जान्नेवाला छ। आउने नेपाल गभर्मेन्टले कति भ्याउँछ गर्नुहोस्, जति पनि उच्च अधिकार प्राप्त निकायहरू छन् नन पोलिटिकल सेक्टरको लागि छुट्याएका, त्यो सबैबाट पोलिटिकल एफिलिएसन हटाइदिनुपर्छ। अहिलेसम्म पोलिटिकल नियुक्ति कुरो गरौँ भनौँ सामुदायिक अस्पतालको, सामुदायिक अस्पतालमा यही नारायणी अस्पतालको कुरो गरौँ, त्यसलाई विकास समितिको संयोजक बनाउँदाखेरि कसलाई बनाउने? विद्वान मान्छेलाई, विशेषज्ञलाई या मेरो पार्टीको कर्मठ कार्यकर्तालाई? त्यो कुरोमा सरकारलाई सचेत हुनुपर्छ। Now it's high time to select the appropriate person for appropriate work. यो सबभन्दा पहिला यो भिसियस भनौँ न सर्किलमा नेपाल फसेको छ लामो समयदेखि, यसबाट चिर्ने एउटा उपाय यो हुन्छ। सेकेन्ड कुरो छ triple P, private public partnership. यो ट्रिपल पी इमान्दारीपूर्वक लागू भएको छैन। तपाईँ कुनै पनि ट्रिपल पीको प्रोजेक्टमा हेर्नुहोस्, 3/4 सरकारी निकायका मान्छेहरू छन्, 1/4 प्राइभेट सेक्टर। त्यसरी चल्दैन। तपाईँ 50-50को रेसियोमा लिएर आउनुहोस्, कुनै प्रोजेक्ट लिएर आउनुहोस्, विकाससँग जोडिएका प्रोजेक्ट लिएर आउनुहोस्, सामाजिक सुधारसँग जोडिएका लिएर आउनुहोस्, होइन जनचेतना जगाउने खालकामा लिएर आउनुहोस्, आर्थिक क्षेत्रमा म्यासिभ लेभलमा कुनै काम गर्नु छ भने त्यो ट्रिपल पीलाई इमान्दारीपूर्वक सुरु गर्नुहोस्, त्यसबाट लाभ हुन्छ। थर्ड कुरो भइगयो थिङ्क ट्याङ्कको, जुन इन्डियामा यो नरेन्द्र मोदी आउँदाखेरि बडा सिरियसली युज गरे। नेपालमा थिङ्क ट्याङ्क नै छैन। नेपालमा चाप्लुसहरूको ट्याङ्क थिङ्क ट्याङ्क भनेको के हुन्छ, ऊ थिङ्क ट्याङ्क कसैको पनि झोला बोक्दैन। थिङ्क ट्याङ्कको आफ्नो एउटा विचार हुन्छ, त्यो विचारलाई नेपाल सरकारले ग्रहण गर्न सक्ने अथोरिटी चाहिँ हुनु पर्यो। थिङ्क ट्याङ्कमा को को बस्छ भने त्यो नेपाल सरकारले चयन गरोस् निष्पक्ष रूपमा। चौथोमा यदि हामी कुरो गर्ने हो भनेदेखि नेपालमा आजको दिनमा तपाईँको चारवटा सेक्टरमा मात्र नै पुरा ताकत लगाइदिनु सरकारले जनता, आम जनतालाई ठुलो राहत हुनेवाला छ। आजको दिनमा तपाईँको सबभन्दा ठुलो खर्च के छ आम्दानीको, ध्यान दिएर हेर्नु, स्वास्थ्यमा। तपाईँ सारा आम्दानीको पैसा एकपल्ट बिरामी परेपछि स्वाहा भइरहेछ। अर्को बच्चाको शिक्षामा, राम्रो डक्टर बनाउन खोज्नुहुन्छ भने 4 करोड रुपियाँ चाहियो, 4 करोड, होइन? अब भाग्यवालाले त्यो पाउँदो रहेछ, त्यसमा छात्रवृत्ति, त्यसमा पनि केही न केही लाग्छ। जब सिए बनाउनलाई पनि 20-25 लाख रुपियाँ चाहियो। त भनेको मतलब गरिबको बच्चा त शिक्षित हुनै सक्दैन। त स्वास्थ्यको कुरो आयो, शिक्षाको कुरो आयो। थर्ड कुरो के छ भनेदेखि तपाईँ यहाँबाट काठमाडौँ जानुहोस् एरोप्लेनमा, र एरोप्लेनबाट ल्यान्ड गर्ने बित्तिकै एयरपोर्टमा तपाईँ ट्याक्सी खोज्नुहोस्, 1000 रुपियाँ भाडा चाहियो। बसबाट चढ्दाखेरि 1000, होइन, तपाईँको टाटा सुमोबाट पनि जाँदाखेरि 1000 र एयरपोर्टबाट बजार जानलाई पनि 1000। मतलब ट्रान्सपोर्टेसन कति कस्टली छ सुगम क्षेत्रमा, दुर्गम क्षेत्रमा त्यो ज्यानको बाजी थापेर गइरहेछ। कुनै यस्तो दिन छैन जहाँ मान्छे मरेको खबर नहोस् बाटोमा। भनेको मतलब थर्ड समस्या छ ट्रान्सपोर्टेसन, मान्छे ज्यानको बाजी थापेर पनि। त नेपाल सरकारले यी तिनवटा सेक्टरमा काम गरोस् म्यासिभ लेभलमा, सारा बजेट दायाँ बायाँ छुट्याएर यसमा फुक्दियोस्। चौथो छ एउटा जुन बहुत जरुरी छ, त्यो शान्ति सुरक्षा। तपाईँ मलाई राति सुत्ने बेलामा यो एउटा निस्फिकिर भएर सुत्न पाऊँ कि म राति मलाई डिस्टर्ब हुँदैन। अहिले पनि नेपालको अवस्था हेर्नुहुन्छ भने हरेक 10 वर्ष 12 वर्षमा यस्तो काण्ड हुन्छ, म यो देशमा बसु कि नबसु भनेर मान्छेले सोच्न बाध्य भइरहेछ।
यसमा अब जस्तै जेनजी आन्दोलनको प्रसङ्ग म कोट्याउँछु। जेनजी आन्दोलनको क्रममा बेसिकली तीनवटा मागहरू बढी नै चर्काचर्की हिसाबले उठेको थियो। पहिलो चाहिँ सुशासन, त्यसपछि भ्रष्टाचार न्यूनीकरण र तेस्रोमा रोजगारी सिर्जना युवाहरूको लागि। यसमा तपाईँले कसरी यसलाई, यो कतिको चुनौतीपूर्ण छ यो तिनवटा काम?
होइन, यो माग राख्न सजिलो छ। भ्रष्टाचारी न्यूनीकरणको र तपाईँको सुशासनको दुइटै कुरोलाई जोडेर हामी कुरो गर्नुपर्छ। सुशासनमा दुईवटा कुरो हुन्छ, एउटा कामै नगर्ने, एउटा काम गरे बापतको पैसा हसुर्ने। नेपालमा कामै नगर्ने प्रवृत्ति बढी हाबी छ, होइन? घुस खाएर पनि राम्ररी काम गरिदियो, भ्रष्टाचार गरेर पनि व्यापारीले त्यो पैसा नेपालमै राम्रो कुनै उद्योगमा लगाइदियो भनेदेखि केही न केही हदसम्म त्यो पैसाको उपयोगिता भएको हुन्छ। तर कामै गर्दैन, होइन, कामै गर्दैन। मैले मेरो इन्कम ट्याक्स जोगाएर मैले वाहियात काममा खर्च गरिदिएँ, पैसा त बर्बाद भयो, रिसाइकल हुन सकेन त्यो पैसा। नेपालमा सुशासनको रूपमा यदि हामीले चाबी कस्ने हो भने, पेच कस्ने हो भने सबभन्दा पहिला के छ भनेदेखि भयभरका सरकारी कर्मचारीहरू छ, उनको मिनिमम रिक्वायरमेन्ट के छ त्यसको क्यालकुलेट गरेर त्यो लेभलको सुविधा तलब दिनु पर्यो सरकारी कर्मचारीलाई। प्राइभेट सेक्टरमा जुन लेभलको तलबको स्केल छ एउटा विशेषज्ञको, त्योभन्दा चौथाइ पनि छैन हाम्रो जिल्ला प्रशासन कार्यालयका चिफको। राष्ट्रपतिको स्यालेरी, राष्ट्रपति त छोडौँ, गभर्नरको स्यालेरी कुरो गर्ने हो भने 1,55,000 60,000 करिबन बताउँछ। ब्याङ्कको सिइओको तलब हेर्नुहोस् कति छ, होइन? त यो तपाईँ सुविधा बिल्कुलै नदिने र अपेक्षा गर्ने यसले मेरो देशमा सुशासन लिएर आउँछ भनेदेखि कहीँ न कहीँ आफै बेइमानी। त्यस कारण त्यो लेभलमा फेरि सरकारले नगद दिन सक्दैन भनेदेखि केही न केही रूपमा सरकारी कर्मचारीलाई यो मेसेज जानु पर्यो भने कि तेरो परिवारलाई, तेरो यो लिभिङ स्ट्यान्डर्डलाई हामी कुनै न कुनै रूपमा एड्रेस गर्छौँ, अनि त उनी ढुक्क भएर सुशासनको लागि, देशको लागि मरिमरि मेहनत गर्नेछ, होइन? त्यो एउटा फर्स्ट कुरो। सेकेन्ड कुरो, अब व्यापारीको कुरो गरौँ। अहिले 39% ट्याक्स छ म्याक्सिमम् साइडमा। 39% प्रत्यक्ष कर छ, अप्रत्यक्ष कर कति छ कति छ गिन्ती नै छैन। अब एकजना व्यापारी पुरा जोखिम मोलेर व्यापार गर्छ, ब्याङ्कलाई ब्याज दिन्छ हम्चाएर, होइन, भन्सार तिर्छ, होइन, अलिअलि आफ्नो कारोबारलाई सुमधुर ढङ्गले चलाउनलाई पैसा पनि बाँड्नुपर्ने हुन्छ ठाउँ ठाउँमा। त्यसपछि सरकारलाई 39 दिन्छ भने घरमा के लिएर आउँछ? घरमा त आएन पैसा, त्यत्रो जोखिम मोलिरहेको छ। फेरि केही वर्ष घाटामा गयो भनेदेखि सरकारले के भन्छ, तेरो घाटा हो, मलाई के मतलब। यदि पार्टनरसिपको कुरो गर्ने हो भने सरकारले लगानी त गरेको छैन आर्थिक, तर सरकारको सुरक्षाको लगानी होला, व्यवस्थापनको लगानी होला भनेदेखि घाटामा पनि सरकारको कहीँ न कहीँ भूमिका देखिनुपर्ने थियो। सुशासनमा जाने भन्दा सरकारले कि त ट्याक्सको टेरिफ घटाउनु पर्यो, के व्यापारीलाई भन्नु पर्यो, ल तेरो यो हेडेक सारा हामी आफ्नो जिम्मामा लिन्छौँ, तिमी ढुक्क भएर व्यापार। त्यति दमदार र त्यति पावरफुल सरकार हुनु पर्यो। नेपालमा भित्रिने मालदेखि काठमाडौँको बजारसम्म पुग्ने बेलासम्म एउटा व्यापारीले कति ठाउँमा होडल बोक्नु परेको हुन्छ, त्यो त समस्या छ नि। गाउँमा एउटा मैले कुनै कारखाना लगाउनु पर्यो भने वडा अध्यक्षदेखि लिएर माथिसम्म कति अनुमतिको नाममा कति मैले धक्का खानु परेको हुन्छ, हैन? यो कुरोहरूमा पनि सुशासनको लागि सरकारले
रोजगारी सिर्जनाको लागि
हो। अब रोजगारी त्यसपछि आफसे आप सुरु हुन्छ। रोजगारीका पनि दुईटा पाटाहरू छन्, मैले बारम्बार भन्दै आएको। जनतालाई खास गरेर हाम्रा नेताहरूले के भ्रममा पालेका छन् भनेदेखि तिम्रो रोजगारी उद्योगमा मात्र सम्भव छ। म के भन्दै आएको छु भनेदेखि रोजगारी उद्योगमा गएर गर्नुको मतलब जिन्दगीभरि श्रमिक भएर तिमी आफ्नो जीवन बिताउनु हो। तिम्रो जिन्दगीमा कहिले पनि त्यो माथि उठ्न सक्दैन, त्यो तिम्रो अन्तिम लक्ष्य होइन। यदि कुनै नेताले भन्छ रोजगारी इन्डस्ट्रीमा दे भनेको मतलब ऊ चाहिँ नेता चाहिँ इमान्दार छैन जनताप्रति। के भन्न सक्नु भने स्वरोजगार दे, म मेरो कामको मालिक आफै भन्छु। स्वरोजगार केमा छ? खेतीपातीमा छ। आज पनि हामी धान र गेहूँमै आश्रित छौँ, संसार कहाँबाट कहाँ गइसक्यो। स्वरोजगार केमा छ भनेदेखि हेचरी उद्योगमा छ, सानोभन्दा सानो हेचरी राख्न सक्नुहुन्छ, गाई पालनमा छ, माछा पालनमा छ स्वरोजगारी। स्वरोजगारमा सिपमूलक तालिमहरू गराइदिनुहोस्। एउटा महिलाले एउटा सिलाइ मसिनको भरमा आफ्नो रोजगार चलाउन सक्छ, उसलाई कहीँ नोकरी गर्नु पर्दैन। त्यस्ता सिपमूलक तालिमहरू लाखौँ किसिमका छन्। एउटा मोटर मेकानिकले वीरगन्जको बजारमा हेर्नुहोस्, पचासौँ मोटर मेकानिक छ, कसैको चाकडी गर्नु परेको छैन, आफ्नै काम चलाइ एउटा टहरा राखेको छ, एउटा लेथवालाले टहरा राखेको छ, एउटा काठ मिस्त्रीले टहरा राखेको छ, होइन? एउटा प्लम्बरलाई हेर्नुहोस्, सबैको स्वरोजगार छ। तर त्यो विषयमा नेपाल सरकारले कुरो उठाउँदैन, नेताले पनि उठाउँदैन, ट्रेड युनियनका नेताले पनि उठाउँदैन। के भन्छ भनेदेखि नेपालमा रोजगारीको समस्या भयो, अब उद्योग खुलेपछि त रोजगारी लाग्ने हो। अब भन्छन् नेपालीहरूलाई काम दिएन। रोजगारी दिने मान्छेले नेपाली नागरिकता या इन्डियन नागरिकता हेरेर काम दिँदैन। कुन कामको लागि कति मान्छे को कति एक्सपर्ट छ त्यो हिसाबले काम दिनु। उसलाई त उद्योग चलाउनु छ, होइन? त्यहाँ समानुपातिकताको आधारमा उसले हेर्न थाल्यो, उद्योगै चल्दैन। त्यो लेभलको सिप भएका मान्छे नेपालमा भेट्नु पर्यो नि त। कुनै जमानामा सरदारजीहरू आएर किन ट्रक चलाए नेपालमा? अहिले नै आएर हामी नेपालीले ट्रक चलाउन सकिरहेछौँ।